नमस्कार, सबैलाई विजयदशमीको शुभकामना। हिजो म गाउँतिर घुमेर आउँदा यहाँ मेरै घर छेउमा खरसाङका एमएलए आदरणीय बिपि बजगाईज्यूसँग भेट भएको थियो। बाटोमा गाडी रोकेर दुईजना निकै लामो बात मार्यौँ। त्यही हो दार्जिलिङको अहिलेको राजनीति र त्योभन्दा ठुलो कुरो यो चिया बोनस र चियापत्ती बगान विषय लिएर। मैले पहिले पनि भनिसकेको थिएँ, म बस्तीको मान्छे, म टी गार्डनको, मेरो बाउआमा मेरो शाखा सन्तानले जुन दुःख दुःख गरेर टी गार्डन सम्बन्धीमा बोनस सम्बन्धीमा प्रत्येक साल झमेला हुन्छ, त्यो चाहिँ स्थायी समाधान हुनपर्छ। गोर्खाल्यान्डको मुद्दा जस्तै यो दसैँ जब आउँछ तब बोनसको कुरा आउँछ, यो यसको पनि स्थायी समाधान हुनुपर्छ भन्ने मलाई लागेको छ। तर मेरो घरदेखि केही नजिक जो उहाँ एमएलए साहब आउनुभएको थियो, उहाँले भन्नुभयो म एउटा मरौमा आएको, जुन मरौ मेरो पनि आफन्त पर्छ, त्यस विषयमा उहाँसँग नि बात भयो। तर त्यहाँ आइपुग्दा उहाँका के भनौँ पार्टीका समर्थकहरू दुई गाडी आएर भेटेको देखेँ, खदा लगाएको देखेँ, प्रेस गरेको देखेँ। बेलुका हेरेँ मैले सोसियल मिडियामा, अचम्म लाग्यो, अचम्म लाग्यो। हामी त कसैको अशुभ कार्यमा शुभ कार्यमा जाँदाखेरि हामी कार्यकर्तालाई बोलाउँदैनौँ र त्यहाँ बसेर त्यहाँको कुराकानी पनि गर्दैनौँ। अनि उहाँसँग एउटा म बिन्ती गर्छु उहाँलाई, हाम्रो दार्जिलिङको पनि एमएलए हुनुहुन्छ, दार्जिलिङको समस्याको समाधान, यहाँ बाटोको समस्याको समाधान हाम्रो दार्जिलिङको एमएलएले उठाइदिनुहुन्छ, हाम्रो जिटिएको चिफ हुनुहुन्छ, जिटिएको चिफले उठाइदिनुहुन्छ, जिटिए सभा छ, सभाले उठाउँछौँ। दया गरिकन खरसाङको एमएलएले यत्रो गरिदिनु भयो भने सिलगढीमा नि थुप्रो असुविस्ता र अप्ठ्यारो छ, उहाँ पनि प्रायः बसेको, उहाँको पनि काम गरिदिए त कस्तो हुन्थ्यो होला। आफ्नो दायरा छ, आफ्नो एउटा क्षेत्र छ, त्यो क्षेत्रमा काम गरेको चाहिँ मलाई राम्रो जस्तो मलाई लाग्छ है। म जिटिएको एउटा सभासद, मैले सिक्किममा गएर काम गर्छु भन्नु नि भएन र तल झरेर सिलगढी र जलपाइगुडी क्षेत्रमा त्यहाँ गएर म यसो गर्छु र उसो गर्छु भन्न हुँदैन। आफ्नो ठाउँ छ र आफ्नो मेरो ठाउँ के हो र मैले कुन क्षेत्रमा काम गर्नु सक्छु र के गर्नु सक्छु त्यो कुरो चाहिँ क्लियर भनिदिएको राम्रो होला है। अनि बोनस सम्बन्धी नै कुरा गर्नुहुँदै थियो उहाँले, जहाँ बेसी लिडर छ त्यहाँ गर्नु सक्छु र के गर्नु सक्छु त्यो कुरो चाहिँ क्लियर भनिदिएको राम्रो होला है। अनि बोनस सम्बन्धी नै कुरा गर्नुहुँदै थियो उहाँले, जहाँ बेसी लिडर छ त्यहाँ चाहिँ बोनस दिएको छैन है। अचम्म लाग्यो, उहाँहरूको पनि लिडर होला, उहाँहरू पनि भोट जित्ने मान्छे, खरसाङमा अरू क्षेत्रमा कति कति बोनस पायो उहाँको एरियामा, उहाँको क्षेत्रमा, त्यो पनि उहाँले हिसाब दिँदा हुन्थ्यो है। र यस्तो बखमफुसे कुरा आज एउटा एमएलए जस्तो उच्च स्थानमा बसेको एउटा व्यक्तिलाई गर्न सुहाउँदैन जस्तो लाग्छ। र यसरी आफ्नो क्षेत्रमा बसेर आफ्नो दायराभित्र बसेर काम गर्यो भने चाहिँ जनताले पनि विश्वास गर्न सक्छ। हरेक क्षेत्रमा जाँदा, हरेक ठाउँमा जाँदा ती सबै कुरो हुँदैन। हाम्रो दार्जिलिङमा आफ्नो क्षेत्र छ, हामी काम गरिरहेछौँ। फेरि रेलिङमा आउँदा के को टी गार्डनको कुरा, के को बोनसको कुरा? रेलिङ त बस्ती एरिया हो, कमानमा उहाँ कमान जाँदा हरेक ठाउँमा जाँदा ती सबै कुरो हुँदैन। हाम्रो दार्जिलिङमा आफ्नो क्षेत्र छ, हामी काम गरिरहेछौँ। फेरि रेलिङमा आउँदा के को टी गार्डनको कुरा, के को बोनसको कुरा? रेलिङ त बस्ती एरिया हो, कमानमा उहाँ कमान भएर आएको कमानमा कुरा गर्नु पर्थ्यो हेर्नुहोस्। र कमानमा गएर बस्तीको कुरा गर्दा हुँदैन, त्यहाँ कमानको मान्छेको कुरा गर्नुपर्छ। एउटा प्रत्येक कुरोको ठाउँ हुन्छ र त्यही ठाउँमा गरिदिने म अपिल गर्दै यस्तो बखमफुसे कुरा र यस्तो कुरामा नलागिदिने, पहाडलाई स्वच्छ राखौँ। पहाडको एउटा मात्र नेता हो अनित थापा, जसले यसपालि प्रुभ गरिदिए। बन्सल कमानको 10वटा टी गार्डन बन्द गरेर राति रात भागेकोलाई पनि केही हदसम्म बोनस दिलाइसके। अब योभन्दा ठुलो उदाहरण के छ त? हेर्नुहोस्, आज पहाड शान्ति छ, पहाडमा टुरिज्म फस्टेको छ, टुरिस्टहरू आइरहेको छन्, पहाडलाई शान्ति राखेको छौँ, पहाड विकासको तर्फ जाँदैछ। तर यस्ता दुई चारजना नेताहरू कसैले है खुन छर्किन्छन्, त्यो खुन कोही बिमारीलाई दिनु नि। आज विश्व बजारमा चियापत्ती बिकेन भने त्यसको जिम्मेवार को हुन्छ? अनि उहाँलाई भनिदिन्छु म, तपाईँको रेस्टुरेन्ट जो ग्लेनेरिज दार्जिलिङको एउटा विश्व प्रसिद्ध हो, दार्जिलिङको एउटा प्रसिद्ध ग्लेनेरिज भनेपछि विश्वमा माफ गर्नुहोस्, दार्जिलिङमा एउटा प्रसिद्ध हो। जो टुरिस्ट आउँछ तपाईँको रेस्टुरेन्टमा गएर एकपल्ट बसेर केही खाएर जानु खोज्छ है। त्यहाँनिर आएर जो दार्जिलिङमा आउने टुरिस्टहरू आएर दार्जिलिङमा दार्जिलिङ टी एक कप खान रुचाउँछन् र तपाईँको टी गार्डन, तपाईँको रेस्टुरेन्टमा दार्जिलिङ टी नबेच्नु भन्नुको मतलब चाहिँ हाम्रो दार्जिलिङको टी गार्डन र टी गार्डनको मजदुर मेरा सन्तानहरूलाई तपाईँले यसलाई ठुलो बनाउनु भएको कि यसलाई घटाउनु चाहनु भएको? हेर्नुहोस्, सोच्ने कुरा भएको छ, सोच्नुपर्छ र यी सबै कुराहरूलाई जनताले सोचिदिने। यस्ता बकमफुसे नेताहरूले पहाड बिगारेर लथालिङ्गै पारेको छन् र यस्ता कुरा नलागिदिने। र तपाईँहरूसँग म अपिल गर्छु, आज हाम्रो महान चाड हो, त्यो चाडको तपाईँहरूले सबैले देवी भगवतीले हामी सम्पूर्ण गोर्खे जातिलाई सुख शान्ति र समृद्धि दिउन्, पहाड शान्ति होस्, विकास होस् र सँगसँगैमा नाच्दै गाउँदै गोर्खाल्यान्डसम्म पुग्न सकौँ। हामी गोर्खाल्यान्ड जान्दछौँ, हामी पिपिएस जान्दैनौँ। हामी गोर्खाल्यान्ड जान्दछौँ, हामी पिपिएस जान्दैनौँ र गोर्खाल्यान्डसम्म पुग्दै एउटा कुशल नेतृत्वको हातमा आज पहाड छ र उहाँकै नेतृत्वमा हामी गोर्खाल्यान्डसम्म पुगौँ भन्ने अपिल गर्न चाहन्छु। धन्यवाद।